कि म अभिमन्यु होइन, मलाई युद्धको मैदानभित्र छिरेर भित्र गएर युद्ध गरेर युद्ध जितेर बाहिर निस्कन आउँछ भनेर मैले भनेको थिएँ। म लगभग अब त्यसको अन्त्यतिर आइपुगेको छु र फेरि पनि तपाईँहरू समक्ष फेरि पनि आइपुगेको छु आफ्ना उही प्रतिबद्धता दोहोऱ्याउनको निमित्त। हामीले गरेको कामका बारेमा म बाँचुन्जेल कसैले पनि मलाई प्रश्न गरोस्, औँला ठडाओस्, म जवाब दिन तयार भएर आएको छु। यो यात्रा जहाँ अनेकौं घेराबन्दीको सामना गर्नु पर्यो, यो घेराबन्दीमा परेर यसमा लडिरहँदा कैयौं साथीहरूले यसले त बाटो बिगारेछ, यसलाई त बेकार भोट दिएछ, यो त खै उसको पछि लाग्यो, उसको पछि लाग्यो, अब यसलाई छोड्दिन, अब यसलाई भोट दिन्न, अब यसलाई दिनुहुन्न, अब हराउनुपर्छ भनेको पनि एकाध कता कता सुने। मलाई दुःख त छैन, तर अलिकति चित्त दुखाइ छ। जुन अप्ठ्यारो, जुन समस्या र जुन घेराबन्दीबाट म भाग्दै थिएँ, लड्दै थिएँ, निस्किने कोसिस गर्दै थिएँ, त्यही बेलामा अविश्वास गरेर, त्यही बेलामा मौका छोपेर अब यसको साथ छोड्नुपर्छ भन्ने भन्नुभएका साथीहरू देखेर मलाई अलिकति दुःख जरुर लागेको छ। दुःखमा साथ छोड्नुपर्ने, 2-4 महिना अप्ठ्यारो पर्दाखेरि यो त गइ नै सकेछ, सिद्धि नै सकेछ भन्नुपर्ने निष्कर्षमा साथीहरू कसरी पुग्नुभयो त्यो मलाई थाहा छैन, तर मैले आफ्नो इमान छोडेको छैन। कुनै पनि पदमा रहँदा वा नरहँदा मबाट र मैले नेतृत्व गरेको पार्टीका कुनै पनि मान्छेबाट एउटा पनि गलत काम भएको रहेछ भने म त्यसको जवाफ दिन तयार छु, म त्यसको सजाय भोग्न तयार छु। तर राजनीतिको यो मैदानमा अगाडि आइसकेपछि समर्थनको विरोध, विरोधको समर्थन, यो सब नियमित प्रक्रियाहरू हुन्। यसले खासै त्यति ठुलो प्रभाव पार्दैन। तर गएपछि के काम गर्यो अथवा के काम गरेन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र तपाईँले यो सुन्नुपर्ने छैन। हिजो चुनावी मैदानमा आउँदा पनि मैले भनेको थिएँ र आज पनि यहाँ मन्दिरमा उभिएर भन्छु कि यसलाई समर्थन गरेका कारणले यसले यदि खराब काम गर्यो भनेर तपाईँले कहिले सुन्नुपर्ने छैन। कसैले बनावटी समाचार बनाएछ म त्यसको जिम्मा लिन्न, कसैले बनावटी हेडलाइन बनाएछ म त्यसको जिम्मा लिन्न। मैले यसभन्दा अगाडिको एउटा चर्चित प्रेस मिटबाट यहाँहरूलाई भनाइसकेको छु, मैले शिर निहुराउनु पर्ने काम गरेको भए यसरी आँट गरेर बोल्ने साहस म गर्ने थिइनँ। म यस सभाका सभाध्यक्ष, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र त्योभन्दा पनि अगाडि आसीन हुनुभएका भगवान रूपी बाआमा अनि पृष्ठभूमिमा भर्खरै हामीले शुभारम्भ गरेको राम मन्दिर, सबैलाई एकैपटक शिर निहुराएर नमन गर्न चाहन्छु। यो पवित्र भूमिको एउटा विशेषता छ। यसको पवित्रताले यहाँ बसेका मानिसहरूले लाभ लिएका छन् र आज यो एउटा पवित्र कार्यमा सहभागी हुने जुन अवसर प्राप्त भएको छ, त्यसका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सामान्य मान्छे, तपाईँहरूले विश्वास गरेर यहीँबाट, यहीँको धरतीबाट एउटा जिम्मेवार मान्छेसम्म पुर्याइदिनु भएको छ। यो यात्रामा तपाईँले गर्नुभएको विश्वास म जीवनभर कायम राख्दछु। मैले आज यो मन्दिरमा उभिएर पहिलोपटक भनेको होइन, यो यसभन्दा अगाडि पनि यहाँहरूको विश्वास र माया लिँदा मैले भन्दै आएको कुरा हो। त्यसैले आज पनि यो पावन भूमिमा, यो पवित्र माटोमा, यो पवित्र कार्यमा उभिएर मैले भन्ने कुरा यही नै हो कि तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको विश्वास र तपाईँले दिनुभएको मतलाई लिएर म यो माटोलाई बेइमानी गर्ने छैन, म आफूप्रति तपाईँहरूप्रति बेइमानी गर्ने छैन। यात्रामा उतार चढाव हुन्छन्, यात्रामा उतार चढाव हुन्छन्। कहिलेकाहीँ हामी आम मान्छेले हेर्दाखेरि कतिपय कुरा हेर्दा एउटा, देख्दा अर्को, भोग्दा अर्को हुन सक्दछन्, भइरहेका छन्। राजनीति बाहेक केही नदिएर जीवन बिताएका मानिसहरूको हुलमा हामी जस्ता भर्खरै जनताको माया र विश्वास बाहेक कुनै छलकपट लिएर नगएका मानिसहरू मिसिँदाखेरि कहिलेकाहीँ गाह्रो अप्ठ्यारो त हुने रहेछ। तर मैले पहिला पनि भनेको थिएँ कि म अभिमन्यु होइन, मलाई युद्धको मैदानभित्र छिरेर भित्र गएर युद्ध गरेर युद्ध जितेर बाहिर निस्कन आउँछ भनेर मैले भनेको थिएँ। म लगभग अब त्यसको अन्त्यतिर आइपुगेको छु र फेरि पनि तपाईँहरू समक्ष फेरि पनि आइपुगेको छु आफ्ना उही प्रतिबद्धता दोहोऱ्याउनको निमित्त। घन्टीको आवाज बजेको हो, राम्रैसँग बजेको हो, तर घन्टीको आवाज जति बजे पनि कतिपय ठाउँमा त्यो आवाज अलिकति सुनिएन छ, त्यसकारणले फेरि एकपटक पहिलेभन्दा अलि चर्को बजाउनको निमित्त यहाँहरू समक्ष आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाह्यो भने हुने रहेछ। मलाई याद छ, जब पहिलो पटक निर्वाचनका लागि म यहाँ आएको थिएँ, त्यतिखेर कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वाभाविक रूपमा लागेको थियो कि एउटा मान्छेले जित्ला कि नजित्ला, एउटाले जिते पनि के गर्ला र कसो गर्ला र भनेर माया पनि गर्दै तैपनि एउटा आशंका व्यक्त गर्नुभएको थियो। र म आज भगवानलाई साक्षी राखेर र भगवान रूपी मतदातालाई साक्षी राखेर छाती चौडा पारेर अनुहार हँसिलो लगाएर भन्छु कि तपाईँले दिनुभएको मतलाई सदुपयोग गरेर सिंहदरबारमा म जति दिन बसेँ त्यति दिन तपाईँको इज्जत राखेको छु। एउटा मान्छेबाट एउटा मतबाट के हुन्छ के हुन सक्दैन भन्ने कुरा चितवनले प्रमाणित गरिसकेको छ र हामीले गरेको कामका बारेमा म बाँचुन्जेल कसैले पनि मलाई प्रश्न गरोस्, औँला ठडाओस्, म जवाब दिन तयार भएर आएको छु। यस अर्थमा तपाईँको मत न हिजो खेर गएको थियो न अब खेर जानेछ। मलाई विश्वास छ, जनताको मत मात्र जित्न त मानिसहरूले धेरै कुरा लगाउँछन्। कोही पैसा खर्च गरेर मत जित्दछन्, कोही धम्क्याएर तर्साएर पनि मत जित्दछन्, विभिन्न कारणले मत जित्दछन्। तर मैले आफ्ना कुराहरू राखेर आफ्नो इमान्दारितालाई तपाईँको पाउमा चढाएर मत लिएर गएको हुँ र म त्यो इमान्दारी आफ्नो जीवनभर भुल्ने छैन। म त्यही बाचा फेरि पनि यहाँ मन्दिरमा आएर यहाँहरू समक्ष गर्न चाहन्छु। विशेष गरेर यो ठाउँ जहाँ बसेर झुटो बोल्यो भने, हुन त कहीँ बसेर पनि झुटो बोल्यो भने पाप लाग्छ, त्यसमाथि देवघाट वरपर, चितवन वरपर र यो पवित्र ठाउँको वरपर, रामनगर वरपर बसेर झुट बोल्यो, ढाँट्यो र छलेर गयो भने कति पाप लाग्दो हो, मलाई त्यसको हेक्का छ। त्यस अर्थमा म धर्म कति गर्न सक्छु मलाई थाहा छैन, तर पाप भने कहिले पनि गर्ने छैन। म सचेत छु, त्यसको हेक्का मैले राखेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले पहिला पनि भनेको थिएँ, यो ठाउँसँग मेरो के नाता जोडिएको छ कुन्नी थाहा छैन। म कहाँ जन्मिएर कहाँ हुर्किएर आएको मान्छे, घटना र परिस्थितिले मलाई यहाँ ल्याइदियो। एउटा अप्ठ्यारो परिस्थितिमा मलाई यहाँ हिरासतभित्र बन्द गर्ने अवस्थामा यो ठाउँमा ल्याइदियो। मेरो कर्मले, मेरो भाग्यले केले ल्यायो मलाई थाहा छैन, तर घुमाई फिराई मलाई यहीँ ल्याइदियो। त्यहीँबाट तपाईँहरूलाई लाग्यो कि यो मानिसलाई बचाउनुपर्छ, यो मान्छेको आवश्यकता यो समाजलाई हामीलाई चाहिन्छ भन्ने तपाईँले महसुस गर्नुभयो होला। त्यो नाता इमान्दारीपूर्वक काम गरेको नाताले गर्दा न आफूले चिनेको, न आफ्नो आफन्त, न आफ्नो सहोदर दाजुभाइ, न आफ्नो छोरो, न भाइ भतिजो, तैपनि आफ्नै छोरो भाइ भतिजोलाई अप्ठ्यारो परे जसरी तपाईँले नसोचेको ढङ्गले सहभागी भएर मलाई यही ठाउँबाट न्याय दिनका लागि पहल गर्नुभएको थियो, त्यहीँबाट जोडियो। तपाईँहरूकै प्रेरणाले गर्दा नागरिकको सेवा गर्दा गर्दै म अब कराएर विरोध गरेर मात्र नहुने रहेछ, फोहोर भयो भनेर मात्र नहुने रहेछ, फोहोर सफा गर्न पनि जानुपर्ने रहेछ भनेर तपाईँहरूकै प्रेरणाले मैले राजनीतिमा लाग्ने निर्णय गरेँ। देशको कुनै पनि ठाउँबाट चुनाव उठ्न पाइन्थ्यो होला, सकिन्थ्यो होला, गइन्थ्यो होला। आफू हुर्केका ठाउँहरू थिए, आफू बढेका पढेका ठाउँहरू थिए, विभिन्न ठाउँहरू थिए। खै किन हो किन मलाई फेरि एकपटक यही चितवनले तान्यो र म आफ्नो भाग्य खोज्दै आफ्ना भाग्य विधाता आदरणीय चितवनवासीको चरणमा फेरि पनि आइपुगेँ र यहाँबाट निर्वाचन जितेर म अगाडि गएँ। र निर्वाचन पनि चितवनवासीले यसरी जिताइदिनु भयो कि यो देशकै सबैभन्दा ठुलो मतान्तरले जित्ने मान्छे भएर म सगर्व यहाँबाट माला लगाएर सिंहदरबार गएँ। भाग्य र कर्मले फेरि के खोजेको छ थाहा छैन मबाट र के चाहिएको छ मलाई थाहा छैन। सार्वभौम जनताले सबैभन्दा ठुलो मतान्तरले जिताएर पठाएको तपाईँको जनप्रतिनिधि खोइ के कारणले हो फेरि पनि जनप्रतिनिधि भएको छैन। तपाईँको मतमा खोट थिएन, मेरो नियतमा खोट थिएन, तर प्रक्रियाहरूमा काहीँ न काहीँ केही कमजोरी भएछ। म त्यसका लागि तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूको भोटमा खोट थिएन, तपाईँहरूको भोटमा खोट थिएन, मेरो नियतमा पनि खोट थिएन। मैले झुटो बोलेर मत लिएर गएको होइन। मैले आजभन्दा 4 वर्ष अगाडि आम सर्वसाधारणलाई आफ्नो अवस्थाका बारेमा बताएर मत लिएर गएको हुँ। मैले सरकारलाई पनि बताएँ, मैले आम सर्वसाधारणलाई पनि बताएँ। एउटा सार्वजनिक चासोको मान्छे नभइरहँदा एक आम सर्वसाधारणले जसरी बताउँथे मैले त्यसै गरी इमान्दारितापूर्वक आफ्ना कुराहरू बताएर गएको हुँ। मैले झुक्क्याएको छैन, मैले छक्क्याएको छैन, छल कपट गरेको होइन। मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बताएको हुँ। यति हो कि आफ्नो भविष्य खोज्दै लाखौँ युवाहरू विदेश गए जस्तै म पनि आफ्नो भविष्य खोज्न थोरै बाध्यता र केही रहर बोकेर विदेश गएकै हुँ। फरक यति हो कि मैले बाकसमा आउनुभन्दा पनि सपनाहरू बोकेर जिउँदै सास लिएर आफ्नो देशमा आएर सेवा गर्ने आँट गरेँ, अठोट गरेँ। म जस्ता लाखौँ मानिसहरू यो देशमा भविष्य छैन, बस्न सकिन्न भनेर लाइन लागेर जाने क्रम निरन्तर जारी छ। म त्यताबाट लाइन होइन उताबाट लाइन लगाउनु पर्छ भनेर आफू यता लाइन लागेर यता फर्किएको मान्छे हुँ। मैले कहिले पनि ढाँटेको छैन, मैले कहिले पनि छलेको छैन। म आम मान्छे, मबाट कमजोरीहरू भए होलान्, मैले गरेका कामहरू कहीँ कतै मिलेन होला, प्रक्रियाहरूमा म कमजोर भएँ होला, तर मैले इमान बिर्सेको छैन, मैले इमान्दारिता छोडेको छैन, मैले आम नागरिकलाई ढाँटेको छैन। भाग्य हो, कर्म हो, थाहा छैन यसले मलाई कहाँ लैजाँदैछ र यो देशलाई कहाँ लैजाँदैछ मलाई थाहा छैन। म त आँट बोकेरै आएको छु। त्यसरी जितेर जाँदा, सर्वाधिक मतान्तरले जितेर जाँदा पनि म अहिले फेरि चुनाव लड्नुपर्ने परिस्थितिमा आइपुगेको छु र फेरि चुनाव लड्नका लागि अबको 20-25 दिनमा चुनावी मैदानमा उभिनका लागि फेरि यहीँ आइपुगेको छु। एकपटक सर्वाधिक मतान्तरले जिताएर पठाएको चितवनलाई फेरि दुःख दिने बेला आएको छ। त्यो किन भएको छ यो भगवान रामलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। भगवान राम जसको अनावरण, मन्दिरको अनावरण हामीले गर्यौं, उनै राम जान्दछन् कि यो सबै के भइरहेको छ, हाम्रो जीवनमाथि, यो देशको जीवनमाथि के भइरहेको छ। म धेरै सोच्दिनँ, मैले आफ्नो निरन्तरता सहितको प्रतिबद्धतालाई अगाडि सार्ने हो। राजनीतिको यो खेल मैदान तपाईँ हामीले हिजो खेलेको मैदान जति सफा छैन, यो कुराको हेक्का मलाई थाहा छ। त्यसैले गर्दा यहाँहरूलाई लाग्दो हो कहीँ कतै यसले बाटो बिरायो कि उता पो गयो कि यता पो गयो कि भन्ने तपाईँको चिन्तालाई मैले सुनेको छु। तर म तपाईँलाई निर्धक्क हुन के अनुरोध गर्न चाहन्छु भने जुन अप्ठ्यारो, जुन परिबन्ध र जुन बाध्यताका बीच साङ्लोहरू बाँधेर बसेको अवस्था थियो, आज यतिखेर तपाईँसँग उभिँदा ती सम्पूर्ण साङ्लोहरू तोडेर यहाँहरू समक्ष म स्वतन्त्र भएर खडा भएको छु। मेरो शरीरभरि, हात खुट्टाभरि गाँजिएका जन्जिरहरूलाई तोडेर म यहाँ खडा भएको छु र यतिखेर तपाईँसँग कुरा भइरहँदा र यो मन्दिर अगाडि तपाईँहरूसँग मैले आफ्ना कुराहरू राखिरहँदा म सम्पूर्ण दोषहरू र आरोपहरूलाई प्रक्रियागत ढङ्गमा टुङ्ग्याएर यहाँ उभिएको छु। तर मलाई थाहा छैन मैले कसको के बिगारिदिएँ कुन्ने, मबाट को पीडित भयो कुन्ने मलाई थाहा छैन। मेरा विरुद्धमा उजुरीहरूको चाङ बोकेर कतिखेर अदालत पुगौला भनेर बस्ने मान्छेहरूको लाइन पनि सानो छैन। तर मलाई थाहा छैन मैले कसको कहाँ के बिगारेँ। यदि मलाई कसैले भनिदियोस् कि तैँले यो बिगारिस्, तँबाट यो अपराध भयो, त्यस्तो थाहा पाएको खण्डमा म कसैका लागि अनुहार देखाएर बस्दिनँ, म आफै आफ्नो अनुहार लुकाउँछु। तर मैले जाने बुझेसम्म मैले न यो समाजको, न देशको, न कुनै इन्डिभिजुअल एउटा कुनै व्यक्तिको कसैको केही बिगारेको मलाई सम्झना छैन। यदि त्यस्तो गरेको रहेछु भने म सार्वजनिक रूपबाट नै आफ्नो सार्वजनिक जीवन छोड्न तयार छु। तर मैले त्यस्तो कुनै किसिमको अपराध कसैलाई मबाट कोही मानिस अन्यायमा परेको मलाई याद छैन। तर किन हो कुन्नी मैबाट अन्याय परे झैँ गरी मेरै विरुद्धका उजुरीहरूको चाङ लाग्छ, मेरै विरुद्धका उजुरीहरूका लागि लाम लाग्छ, थाहा छैन। मैले कसको समर्थन गर्नुपर्ने हो, कसको विरोध गर्नुपर्ने हो मलाई थाहा छैन। मलाई यति थाहा छ कि नेपाली जनताको पक्षमा उभिनुपर्छ, त्यसभन्दा बाहेक म कसैको विपक्षमा उभिएको छैन। म कसैको विपक्षमा छैन, मात्र तपाईहरुको पक्षमा छु। तर खोइ कसको पछि लाग्नुपर्ने हो, कसको पछि नलाग्नुपर्ने हो मलाई थाहा छैन। मलाई यति थाहा छ कि नेपाली जनताको पीर मर्का हर्न सकिन्छ। केही मानिसहरूले नेपाली जनताको दुःखलाई भोट मात्र बनाएर गएका छन् र त्यसलाई सदाका लागि भोट मात्र बनाइरहेका छन् र नेपाली जनताको दुःख पीडा हर्ने काम गरेका छैनन्। त्यसैले गर्दा त्यो काम गर्न सकिन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। संसदमा रहेका हाम्रा होनहार सांसदहरूलाई यो देशका कुनै पनि राजनीतिक दलको सांसदहरूसँग तुलना गर्दा मेरा सांसदहरू एक इन्च तल परेछन् भने उनलाई फिर्ता बोलाउन सक्ने आँट लिएर म आएको छु आम जनताको आवाज उठाउनको निमित्त। र हामीले यो देशको महत्त्वपूर्ण मन्त्रालयहरू सञ्चालन गर्दा हामीले हिजोको दिनमा गरेका कामको चर्चा इतिहासले गरिरहला। भोलि के हुन्छ म भन्न सक्दिनँ। अरूलाई पद किन चाहिन्छ, अरूलाई मन्त्री प्रधानमन्त्री किन हुनुपर्छ मलाई थाहा छैन, तर हामीलाई चाहिँ आम नागरिकको सेवा गर्नका लागि चाहिन्छ। मलाई थाहा छ आज पनि सिंहदरबार बाहिर, मलाई थाहा छ आज पनि सिंहदरबार बाहिर कैयौँ मानिसहरू न्यायका लागि बसिरहेका छन्। मैले दिन गनेर त्यो सिंहदरबारको ढोका आम नागरिकका लागि खोल्ने एउटा मोटो फाइल त्यहाँ तयार पारेर राखेको छु। जो कोहीले गएर पनि त्यो फाइल खोलेर आम मानिसहरूलाई सिंहदरबार प्रवेश गर्न दिने निर्णयमा हस्ताक्षर गर्न सक्ने काम हामीले गरेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा जहाँ अनेकौं घेराबन्दीको सामना गर्नु पर्यो, यो घेराबन्दीमा परेर यसमा लडिरहँदा कैयौं साथीहरूले यसले त बाटो बिगारेछ, यसलाई त बेकार भोट दिएछ, यो त खै उसको पछि लाग्यो, उसको पछि लाग्यो, अब यसलाई छोड्दिन, अब यसलाई भोट दिन्न, अब यसलाई दिनुहुन्न, अब हराउनुपर्छ भनेको पनि एकाध कता कता सुने। मलाई दुःख त छैन, तर अलिकति चित्त दुखाइ छ। जुन अप्ठ्यारो, जुन समस्या र जुन घेराबन्दीबाट म भाग्दै थिएँ, लड्दै थिएँ, निस्किने कोसिस गर्दै थिएँ, त्यही बेलामा अविश्वास गरेर, त्यही बेलामा मौका छोपेर अब यसको साथ छोड्नुपर्छ भन्नुभएका साथीहरू देखेर मलाई अलिकति दुःख जरुर लागेको छ। दुःखमा साथ छोड्नुपर्ने 2-4 महिना अप्ठ्यारो पर्दाखेरि यो त गइ नै सकेछ, सिद्धि नै सकेछ भन्नुपर्ने निष्कर्षमा साथीहरू कसरी पुग्नुभयो त्यो मलाई थाहा छैन, तर मैले आफ्नो इमान छोडेको छैन। कुनै पनि पदमा रहँदा वा नरहँदा मबाट र मैले नेतृत्व गरेको पार्टीका कुनै पनि मान्छेबाट एउटा पनि गलत काम भएको रहेछ भने म त्यसको जवाफ दिन तयार छु, म त्यसको सजाय भोग्न तयार छु। तर राजनीतिको यो मैदानमा अगाडि आइसकेपछि समर्थनको विरोध, विरोधको समर्थन, यो सब नियमित प्रक्रियाहरू हुन्। यसले खासै त्यति ठुलो प्रभाव पार्दैन। तर गएपछि के काम गर्यो अथवा के काम गरेन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र तपाईँले यो सुन्नुपर्ने छैन। हिजो चुनावी मैदानमा आउँदा पनि मैले भनेको थिएँ र आज पनि यहाँ मन्दिरमा उभिएर भन्छु कि यसलाई समर्थन गरेका कारणले यसले यदि खराब काम गर्यो भनेर तपाईँले कहिले सुन्नुपर्ने छैन। कसैले बनावटी समाचार बनाएछ म त्यसको जिम्मा लिन्न, कसैले बनावटी हेडलाइन बनाएछ म त्यसको जिम्मा लिन्न। मैले यसभन्दा अगाडिको एउटा चर्चित प्रेस मिटबाट यहाँहरूलाई भनाइसकेको छु, मैले शिर निहुराउनु पर्ने काम गरेको भए त्यसरी आँट गरेर बोल्ने साहस म गर्ने थिइनँ। म लुकेर बस्न सक्ने, म लुकेर बस्ने मान्छे होइन, म अगाडि आएर सामना गर्न सक्ने मान्छे हुँ। हो, राजनीतिक निर्णयहरू गर्दा जनमत बाँडिएर आएको छ, बाँडिएर आएको जनमतमा काहीँ कतै कहिले कुनै राजनीतिक निर्णयहरू होलान्, कहिले कुनै राजनीतिक निर्णयहरू होलान्, तर आम नागरिकको पक्षमा गर्ने काममा काहीँ कतै तलमाथि हुन्न। यो कुरामा म यहाँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र यसपटक पुनः यहाँहरूलाई दुःख दिनको लागि घर दैलोमा म अवश्य पनि आउनेछु। मलाई विश्वास छ यहाँहरूले त्यही माया र विश्वास अझ प्रगाढ रूपमा राख्नुहुनेछ। र अन्त्यमा यस मन्दिर निर्माणमा जति पनि हातहरू, सहयोगी हातहरू जम्मा हुनुभयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। समुदायलाई एकअर्कासँग पवित्र नाताबाट जोड्ने यो प्रयास चितवनको एउटा गौरवशाली परम्परा हो। चोक चोकमा हामी यस्ता मन्दिरहरू देख्छौँ जहाँ यहीँका मानिसहरूले आफूले सकेको दिएका छन्, जग्गा हुनेले जग्गा दिएका छन्, थोरै पैसा हुनेले आफूले लक्ष्य अनुसारको सक्दो दिएका छन् र जसरी पनि हातेमालो गरेका छन्। यो उदाहरणीय ठाउँ, यो उदाहरणीय माटो, यो ठाउँमा यस्ता थुप्रै उदाहरणहरू देखिएका छन्। यो पवित्र राम मन्दिर बनाउनमा जसले मेहनत गर्नुभएको छ, जग्गा दिनुभएको छ, आफ्नो लक्ष्य अनुसारको दान दिनुभएको छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन सक्छु। र मैले पनि, मेरो परिवारले पनि आफूले सकेको योगदान दिएको छ र भविष्यमा पनि गर्न सकेका कुराहरू गर्दै जानेछौँ। र धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज यी सबै कुराहरूको जगेर्ना र रक्षा गर्ने जिम्मेवारी भविष्यमा पनि लिने वचनबद्धता प्रकट गर्न चाहन्छु। र यो सँगसँगै आज यहाँहरूसँग भेटघाट भएको छ। अब अझ निरन्तर रूपमा म चितवन वरपर नै रहनेछु, तपाईँहरू समक्ष आउनेछु। निर्वाचन नजिक आउन लागेको छ, फेरि पनि म आफ्ना कुराहरू राख्दै यहाँहरू समक्ष आउनेछु। र जसलाई मसँग प्रश्न छ, जसलाई मबाट केही के गुनासो छ उहाँहरू सबैलाई म भेट्न पनि तयार छु, मसँग कुरा पनि गर्न सक्नुहुनेछ, उहाँहरू सबैलाई म आह्वान पनि गर्नेछु। र फेरि पनि आज यहाँ मलाई यो अवसर दिनुभयो, यस्ता गण्यमान्य व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू र बुवा आमाहरूका बिचमा उभिएर यो मन्दिरलाई सुरुवात गर्न पाइयो। यो पवित्र स्थान र पवित्र दिनमा यहाँ उपस्थित हुने जुन अवसर पाइयो, त्यो अवसर तपाईँले मलाई दिनुभएकोमा म आफूलाई अत्यन्त सौभाग्यशाली ठान्न चाहन्छु। र फेरि पनि यिनै गल्ली चौकीहरूमा, यिनै गाउँ बस्तीहरूमा घन्टीको दरिलो आवाज सुनाउँदै फेरि पनि आउने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद।